सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा समसामयिक ज्ञान कन्टेम्पोरेरी नलेजको सिरिज जाने क्रममा सेट 2 भिडियो लिएर आएको छु र सेट 2 भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ करप्सन पर्सेप्सन इन्डेक्स 2017 अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो? सोमालिया 10 अङ्क रहेको छ। सोमालियाको भ्रष्टाचार सबैभन्दा बढी हुने मुलुक सोमालिया हो। 2 नम्बरमा अति कम विकसित राष्ट्रहरूको सूचीमा हालसम्म कति राष्ट्रहरू रहेका छन्? 47वटा राष्ट्रहरू रहेका छन् अति कम विकसित राष्ट्रहरूको सूचीमा हालसम्ममा। 3 नम्बरमा विश्व भोकमारी सूचाङ्क 2017 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा। 17को डाटा हो यो। विश्व भोकमारी सूचाङ्क 2017 अनुसार नेपाल 72औँ स्थानमा रहेको छ। 4 नम्बरमा विश्व पानी दिवस 2018 को नारा के हो? पानीको लागि प्रकृति। विश्व पानी दिवस 2018 को नारा पानीको लागि प्रकृति भन्ने हो। 5 नम्बरमा युवा तथा खेलकुद मन्त्रालयबाट प्रदान गरिएको खेलकुद राष्ट्रिय प्रतिभा सम्मान 2074मा भलिबल खेलतर्फबाट सम्मानित हुने व्यक्ति इमबहादुर राणा मगर हुन्। युवा तथा खेलकुद मन्त्रालयबाट प्रदान गरिएको खेलकुद राष्ट्रिय प्रतिभा सम्मान 2074मा भलिबल खेलतर्फबाट इमबहादुर राणा मगर सम्मानित हुनुभएको छ। 6 नम्बरमा 18औं पल्सर स्पोर्ट्स अवार्ड 2073-74मा उत्कृष्ट युवा वर्ष खेलाडीको पुरस्कार कसलाई प्रदान गरियो? मनिता श्रेष्ठ जुडोको खेलाडी हुनुहुने। 18औं पल्सर स्पोर्ट्स अवार्ड 2073-74मा युवा वर्ष खेलाडीको पुरस्कार मनिता श्रेष्ठलाई प्रदान गरियो। 7 नम्बरमा क्लोरिन ग्यासको खोजीकर्ता को हुन्? क्लोरिन ग्यासको खोजकर्ता कार्ल विलियम स्ली हुन्। कार्ल विलियम स्ली हुन् क्लोरिन ग्यासको खोजकर्ता। 8 नम्बरमा अन्कोलोजी केसँग सम्बन्धित छ? Study of cancer. Oncology study of क्यान्सरसँग सम्बन्धित रहेको छ। 9 नम्बरमा BRICS development bank BRICS BRICS development बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? चीनको सङ्घाईमा। ब्रिक्स डेभलपमेन्ट बैंकको प्रधान कार्यालय चीनको सङ्घाईमा रहेको छ। 10 नम्बरमा अमेरिकामा शक्तिशाली आँधी कहिले आएको थियो? सन् 2017 अगस्त 26 र 27मा अमेरिकामा शक्तिशाली आँधी आएको थियो। सन् 2017 अगस्त 26 र 27। 11 नम्बरमा CART कार्टको पुरा रूप के हो? Classification and regression tree. Classification and regression tree हो कार्टको पुरा रूप। 12 नम्बरमा युवा दिवस 2017 को नारा के थियो? शान्ति निर्माणमा युवा। युवा दिवस 2017 को नारा शान्ति निर्माणमा युवा भन्ने थियो। 13 नम्बरमा जगदम्बासी पुरस्कार 2073बाट कसलाई सम्मानित गरियो? दुर्गा बराल कार्टुनिस्ट हुन् उनी। 14 नम्बरमा EPG को पुरा रूप के हो? इमिनेन्ट पर्सन्स ग्रुप। EPG को पूर्ण रूप भनेको इमिनेन्ट पर्सन्स ग्रुप हो। 15 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न रहेको छ। आजको भिडियोमा मैले 15वटा मात्र प्रश्नहरू समावेश गराएको छु। 15औं नम्बरको प्रश्न, EPG को 8औं बैठक कहिले सम्पन्न भयो? 2074 साल चैत्र 28 र 29मा सम्पन्न भयो। सन् 2018 अप्रिल 11 र 12मा EPG को 8औं बैठक सम्पन्न भएको थियो। आजको समसामयिक ज्ञान अन्तर्गतको 15वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही मिस्टेक भेट्नुभएको छ भने कमेन्ट गर्नुहोला र राम्रो लागेको छ भने साथीहरूमा आज पनि सेयर गर्नुहोला र आगामी दिनमा आउने भिडियोहरू हाम्रो च्यानलबाट नछुटोस् भन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि थिचिदिनुहोस् र नोटिफिकेसन प्राप्त गर्न साथ तपाईँले नोटिफिकेसन भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र नोटिफिकेसन मार्फत तपाईँले भिडियो नछुटाइकन सजिलोसँग हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।